के भन्दा हाम्रो चाहिँ गङ्गाजीमा कान्छी बहिनी भनेर भन्छ, होइन?
कान्छी बहिनी, अब तिनजना मध्ये कान्छी बहिनी भन्छ।
अनि ठुलो बहिनी, अनि अर्को बहिनीहरू चाहिँ कसरी छ?
अब यो तिन अजिमाको मात्रै कुरा हो यो पाँचहरेलाई। अब यो के हो भन्दाखेरि यो वास्तवमा देउतै होइन नि यो मान्छे। हामी नेवारीको तान्त्रिक विधि अनुसार त मान्छे नै देउता हुने हो।
ए हो।
उहाँहरू सिद्ध भएर देउता भएका हुन् के, कतैबाट आएका होइनन्, यहीँका तान्त्रिक। उहाँहरूले जति एक्सर्साइज बाउले धेरै राम्रो काम गरेपछि देउता हुन्छ नि, योगदान गरेको। उहाँहरूले योगदान गरेर एउटा तिमीहरू मिलेर बस भनेर एउटा विधान बनाएर, एउटा नियम बनाएर मौखिक रूपमा, त्यति बेला लिखित हुँदैन, ओरली नै बनाएर अहिलेसम्म उहाँका सन्तानहरू।
मतलब कति वर्ष जति भयो त हाम्रो?
अब यो त चाहिँ मातृसत्ता भनेको त अब धेरै ठुलो अगाडिको कुरा हो।
है।
यो चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ सभ्यता सुरु हुँदाखेरिदेखि नै चलिराखेको कुराहरू हुन्।
हाम्रो यो अब लिङ्गमा रातो र सेतो कलर हाल्छ होइन, यो चाहिँ के को मिनिङ छ यो चाहिँ?
यो रातो र सेतो कलर भनेको एउटा के हो भने पहिला पहिला चाहिँ यो देखिन्छ कि यो बेलुका पनि पहिला पहिला त्यति मान्छे हुँदैन थियो होला। एउटा चाहिँ अब देखिने कुरा यो निलो भनेको कालै भएर जान्छ बेलुका, यो देखिने गरी चाहिँ एउटा सिँगारिएको हो यो। खास यसको मिनिङ चाहिँ मलाई पनि थाहा छैन, सबै ठाउँमा यही राख्छ।
सिँगारेको। हो र। उठाएर हामीले त्यो देउताको कापा पनि हाल्छ होइन, मतलब त्यसलाई चाहिँ के भन्छ?
त्यसलाई चाहिँ कापड भन्ने हुँदैन, त्यसलाई चाहिँ ध्वजा हो, ध्वजा।
के भन्छ? ध्वजा भन्छ।
त्यो यहाँको त्यो ध्वजालाई हामी हलिपटा भन्छ। हलिपटा भनेको विश्व ध्वजा,
विश्व ध्वजा।
विश्व ध्वजा त्यहाँबाट राखेको हुन्छ। त्यो विश्व ध्वजाको महत्त्व अब त्यो एकदम लामो बयान गर्नुपर्छ। विश्व ध्वजामा त्यहाँ चाहिँ मातृकाहरू हुन्छ, अष्टमातृका, अनि चाहिँ त्यसपछि त्यो देउताहरूको एउटा एउटा अब त्यो बयान गरेर अहिले साध्य हुँदैन।
साध्य छैन। हजुरको शुभ नाम चाहिँ के छ त?
मेरो नाम पूर्ण नारायण महर्जन।
पूर्ण नारायण महर्जन। हस्, धन्यवाद, नमस्कार है त। नमस्कार।